तिमी अनलाइन छ? ल पख, म तिमीलाई भिडियो कल गर्छु है त, उठाउ ल। ल।
कोही पनि आएन है।
कोही छैन रहेछ कि, एक्लै एक्लै छौ।
पत्ता आयो त।
त तिमी पहिला गर अनि
सिरियस कुरा गर्नु छ भन्नु, अनि दाइलाई दिन्छु भन्नु नि।
खै त वाइफाई नै लाग्ने नलाग्ने भइरहेछ अनि।
मेरै मेरै दिनुपर्छ जस्तो त नि नेट।
चल्दैन कि अब तपाईँ दिनु न।
मिलाएर कुरा गर न, प्र्याङ्क गर न।
सिरियस।
के भन्छ रे, एउटा कुरा गर्नु पर्यो तिमीसँग।
भन्न।
एकछिनमा त कस्तो के भन्ने भन्ने भयो, एकचोटि यहाँ दाईसँग बोल्छ न ल। अब दाई त फेरि भन्ने कि के भन्ने है। ल।
ल मम्मी नमस्ते,
के भन्ने?
आराम हुनुहुन्छ?
सही छ।
सुन्नु न, एउटा कुरा गर्नुपर्ने थियो कि अघि बिहाको सिनहरू खिच्यो हामीले होइन, अनि के अरे बाजेहरूले मन्त्र पनि पढ्नुभयो होइन, यो ओरिजिनलै बाजे आउनुभएको थियो।
सन्चै छु। हजुर।
अनिखेर मन्त्र पनि पढ्यो, अनि फेराहरू लिएर अनि ल के भयो, बफरिङ भयो त फेरि हेर त के भयो। सुनिरहनु भएको छ? हेलो मम्मी, सुनिरहनु भएको छ? के भयो, अड्किनु भयो के के भयो?
अँ, डाटा राम्रोसँग चलेन होला।
यहाँ त हामी कोठामा छौँ क्या यहाँनिर। अड्किएन? सुनिरहनु भएको छ?
भएछ के? सुनिरहेको छु।
ए त्यही त नि, अनिखेर के अरे अब बिहाको सिनमा सिन्दुर पनि हालेँ मैले होइन उसलाई, अनि मन्त्र पनि पढ्यो। अनिखेर कुरा के भयो भनेदेखि अनि मैले उता घरमा पनि कुरा त गरिसकेँ होइन।
के कुरा?
त्यही त कस्तो भनेदेखि अब सबै अब जस्तै ओरिजिनलै बिहा जस्तै भयो नि त नि, अनि ओरिजिनलै भयो। अनि अब होइन, अनिखेर उसँग नि कुरा भयो, कुरा गर्दाखेरि चाहिँ अब के हो यो अनस्टेबल कनेक्सन ट्रायल सुनिरहनु भएको छ? हेलो।
यहाँ छु, सुनिरहेको छु।
अनि त्यसपछि चाहिँ अनि हाम्रो के सल्लाह भयो भनेदेखि अब बिहा गरिहालियो। अनि मैले घरमा पनि मन्त्र पनि साँच्चीकैकै पढ्यो, अनिखेर सिन्दुरहरू पनि सबै साँच्चीकै हालियो होइन।
साँच्चीकैको बिहा?
अनि मैले घरमा पनि सोधेँ होइन, उता घरमा पनि अब वाइफलाई सोधेँ, अनि हुन्छ अब त्यस्तै बिहा गरिसक्नु भएको छ भनेदेखि म एडजस्ट गर्न तयार छु भन्दैछ क्या उसले। अनि
यति सजिलैसँग?
त्यो मेरो लास्टै ऊ छ नि। अनि के अरे अनिखेर उसले पनि होइन बिहा गरिसक्नु भयो, म त अब तपाईँसँगै जान्छु भन्ने टाइप पनि कुरा गरिरहेको छ होइन। अनि त्यही भएर एकचोटि ल अनिखेर मम्मीसँग कुरा गर्नु, म के अरे रेडी छु भन्दैछ, के गरौँ भनेर तपाईँसँग कुरा गरौँ भनेर के
त्यही त, अब घरबाट पनि सजिलो, तपाईँले सिरियलमा बिहा गरिहाल्नु भयो, साँच्चीकैको सिन्दुर पोती गरिहाल्यो, म एडजस्ट गर्छु अब। अनि मलाई गाले पनि अँ हुन्छ, अब साँच्चीकैको बिहा गरेँ, म तपाईँसँगै जान्छु भने मैले पत्याएँ।
खै अब त्यही कुरा भयो। त्यो त अब
पत्याएँ, मैले पत्याएँ।
सुरुमा त पत्याउन गाह्रो हुन्छ, तर अब त्यो त के गर्ने भनेर के गरौँ, हजुरको सल्लाह चाहियो।
पत्याएँ। ठिकै छ नि त।
मन्त्र साँच्चीकै पढ्दैछ भन्नु।
त्यो सिद्धियोस् न त, एक हप्ताको सुटिङ सक्यो, अनि त्यसपछि सिरियस भएर कुरा गरौँला नि त।
अब तपाईँको पनि अब
काम गर्ने गाह्रो हो नि त, काम गर्ने गाह्रो हो नि त यसरी त अनि त्यो अनि जिस्काएर अनि
है।
के अरे
भन्नु न।
त्यो त जिस्काएर अनि त्यो बिहे साँच्चै गरेर थियो यस्तो अनि
म पनि होइन, त्यताबाट म्युट गरे पनि म पनि यो फिल्डको एकदमै पुरानो 45 साल 46 सालदेखिको आर्टिस्ट हो होइन।
एकछिनै म अनुसँग कुरा गर्दैछु। के अरे भन्नु त ल।
के अरे जिस्किँदा जिस्किँदै खास सिनकै लागि गरे हो, तर सिरियसली नै भयो। उसले पनि मन पराउँथ्यो मलाई, मैले पनि हल्का चाहिँ मन पराउँथेँ भन्नु न।
त्यही त जिस्किँदा के अरे खास त हामी सिरियस त त्यस्तो हुँदै हुँदैन, तर ऊ पनि रेडी छ। कुरा गर्नु छोरीसँग एकचोटि कुरा गर्नु, एकचोटि पर्सनली कुरा गर्नु, के भन्नुहुन्छ
ल ल, गरौँ न त, गरौँ।
कुरा गर्नु एकचोटि।
किन अप्ठ्यारो भने गर न।
के हुन्छ त अनि तिमी?
अब ठिक छ त।
मन पर्थ्यो भन न, मलाई नि हल्का मन पर्थ्यो भन न, हल्का मन मन पराउँथ्यो पहिला भन्नु न। मन चाहिँ
अड्क्यो तिमीले भन त फेरि।
गर्ने रे अब पत्याउनु पर्ने,
अब त्यो त अब त्यही त सुरुमा त विश्वास गर्न,
पत्याइदिनु पर्ने कि पत्याउनु पर्ने कि के?
सुरुमा त विश्वास गर्न गाह्रै हुन्छ। अब त्यो त अब त्यही गर्ने, अब पछि त हुन्छ।
विश्वास गर्न त गाह्रै हुन्छ। अब
त्यही
हल्का मन पराउँथ्यो भन्नु न।
त त्यस्तै हो, सृजनाले पत्याउ, ऊ सबैजनाले खिचेर बस्यो यस्तो छन् यिनीहरू।
त्यही भएर
यता क्यामेरा फिल्म
नसकिने भयो त्यो
सजिलै घरमा सजिलैसँग स्वीकार्यो नि, अहिलेको युगमा सजिलैसँग स्वीकार्छ, त्यसमाथि घरको बुढीले।
तर तपाईँहरू कलाकार चाहिँ होइन क्या दाइ, अलिकति एक्टिङ गरेपछि मान्छेले पत्यारिलो हुने खालको त गर्नुपर्छ नि।
ढुक्क हुनु, तपाईँको छोरीको साँच्चै बिहा भयो।
तपाईँ कुरा पनि पत्याइदिनु पर्ने,
पत्याइदिनु पर्ने कि पत्याउनु
पर्ने होला।
के भन्छ?
तर वास्तवमा बिहा चाहिँ फेरि कोसँग भन्दाखेरि चाहिँ
अर्को ल ल धन्यवाद, रमाइलो थियो यो। हामीले अब सानो तपाईँ त खुसी हुँदा गए।
काम गरौँ अब। तर सिरियसली नै भएको भए के गर्नुहुन्थ्यो भन्नु त?
सिरियस भएको भए चाहिँ के गर्नुहुन्थ्यो? एकचोटि मैले होइन के एउटा कुरा गर्छु भन्दा चाहिँ तपाईँलाई अलिक डर लागिसकेको थियो है, त्यसपछि बल्ल ढुक्क हुनुभयो होइन। एक त पुरा के कुरा
होइन, अलिअलि घरमा सिरियस भएर घरमा नि भने, अनि उसले तपाईँले स्वीकार्छु, त्यो कसैले पनि भन्दैन क्या त्यो।
अन गर्न आए चाहिँ भन्नुपर्ने छ घरमा पनि।
स्वीकार्न त स्वीकारेन, तर पनि हामीले के गर्ने होला त भनेर हुन्थ्यो।
राम्रोसँग पार्टी बनाएर बोलुन्जेल बोल्छ, उसलाई कसैले मन परायो यस्तो उस्तो भने त्यो नबोल्ने मान्छे आफ्नो छोरीको पनि त बानी थाहा छ नि त। साथी त उसको केटाकेटी बराबरी छन्, उसलाई केटा र केटी भन्ने कुराको दिमागमै हुँदैन, बराबरी हो।
अनि
आफ्नो छोरीको पनि बानी थाहा छ, अनि भाइको परिवार छ, घरको सजिलोसँग ओके भन्ने यस्तो हुन्छ।
अनि के सुटीको बोयफ्रेन्ड छ भनेर भनेको छैन उसले?
त्यहाँ त छन्, को छन् त्यहाँ, जिसाउने सिसाउने सबै सबै।
यहाँ एकजना बोयफ्रेन्ड छ भनेर भनेको छैन?
बुढाइ छ भनेर चाहिँ मामुहरूलाई थाहा छ है।
लौ
ल भन त।
सबै
भन न, भन।
यस्तो क्या भन न भन भैया।
भन्छ सब, केही कुरा लुक्दैन, केही कुरा अहिलेसम्म लुकाएको भने केही चिज पनि हुँदैन।
हो र? बाउलाई नै रहेछ नि।
फ्याट्टै मुखमै भनिदिने हो।
मुखैमा
साँच्चीकै रहेछ त।
मुखैमा भनिदिन्छु भन्छ। ल
ल अड्क्यो, अब सिन खिच्नुपर्छ होला।
ल तपाईँको लागि हामीले 7 मिनट 14 सेकेन्ड छुट्यायौँ। यहाँ हेर्नु, म देखाउँछु। यहाँ हेर्नु, अब पक्नु न, यहाँ हाम्रो यस्तो हुँदैछ, यहाँ हेर्नु।
कति राम्रो विशाल मामा पनि आइसकेको रहेछ नि है।
यहाँ हेर्नु, यस्तो हुँदैछ बेडरुम।
वा ल दामी।
खिच्ने मान्छे यो, मेकअप गर्ने मान्छे उहाँ हुनुहुन्छ, यहाँ भाइहरू लाइट दिने मान्छे हुनुहुन्छ। ऊ त्यो बाउला एउटा छ।
ल
ल यति भन्दा आजलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ छोरीसँग बिहे भयो, तपाईँ छोरीसँग बिहे भयो, खुसी लाग्यो
यति पनि।
ल ल
भन्नु न, तपाईँ छोरीसँग बिहे भयो, खुसी लाग्यो भन्नु न।
त्यो अलि उता गएको छ यार, त्यो यता तान्नुपर्छ शिरबन्दी।
ल
छिटो गर्नु हो।
हजुर।
के छ?
2 1 go.
बाँसर जान्छ लाइट। हात गर्ने छ नि।
कहाँ मैले सम्झेँ हात गरिहाल्छ नि।
बाङ्गो भयो कि? अनि यो फाल्ने पनि हुन्छ या फिर यसरी टक्क राख्ने।
ओइ, त्यसो भए सल नलाउ न त अनि।
सल चाहिँ नलाउ नि त।
सल नलाउ।
म फेरि खिच्नको लागि रेडी भइसक्यो।
ब्रो एकछिन।
यतिको मेहनत राम्रो छ नि होइन?
मेरो चल्दैन, उता खिच न भन्नु।
यता पनि चल्छ। यो यहाँ लाइट परिरह यता।
हामीलाई अहिले 12 जनाले हेर्दै हुनुहुन्छ।
39 सेभेन दिन दिइरहेछ। मैले खिच्न चाहिँ केही खिचेको छैन त्यो फेरि।
केटीले खै भन्नु।
टिकटक बनाउँदैछन्।
ल है।
टिक टिक मेरो किन साउन्ड बन्ने हो टिक टिक?
मेरो पनि अहिले 17 प्रो म्याक्स थियो भने मैले कति खिचिसक्थेँ होला। नहुँदाको नतिजा।
ल यस्तो हो भएको छ, हेरिदिनु त सबैले।
हेर्नु नजिक गयो नि सामान, जुम गर न, जुम गर, त्यो त कमेडी हुन्छ है सामान। अलिकति जुम गर न आर्टिस्टलाई,
ल।
ओ आर्टिस्टलाई जुम गर, आर्टिस्टको।
त्यो त कमेडी देखिन्छ नि त फेरि। अनि
यता फेरि भ्याउन्न कि।
भ्याउँछ बिस्तारै हो, त्यो मौसमले जस्तो चलाउनु के।
म्युजिकमा उठाउनु, म्युजिकमा उठाउनु।
अँ
ल ल
ल, 2 1 गो।
सुहागरातमा बोल्नु।
हेर न।
यस के गर्नु भने म्युजिकमा हेऱ्यो होइन, अनि त्यसपछि सुहागरातले घुँघट उठाउनु भन्ने बेला पो उठाउने त।
ल, त्यही सोधेको।
यसको डिरेक्टर म भन्नु।
3 2 1 गो।
भएन, चाँडै आइहाल्दो रहेछ।
म्युजिक
सुरुको लिपसिङ, त्यसपछि उठाएर आउनु उठाउनु।
2 1 गो।
सुहागरात घुमर उठाएर लिपस्टिक आइरहेको।
2 1 गो। यता फर्केर लजाउनु आउनु।
मिलेन, तिमीले उता मात्र खिचेको छौ अनि दाइको मात्र आउँछ। ओ यस मिलेन।
तिम्रो
समाज नदिनु हो, भएन हो मलाई यो
दुईटा प्रोफाइलमा त गर्छ एक एक।
हो, 8:30 भइसक्यो।
अझै फेरि
अलिक राम्रो खिच्नु पर्ने
खिचेर यो बिहाइन्ड the scene खिच्ने हो कि तिमीले त मेरो र दाइको मात्रै खिचिरहेको छौ।
त्यही बिहानदेखि खिचिरहेको।
ल।
ल लाइट भएन यो।
ल। फाल्दै नि हुन्छ कि दाइ?
भन्नु क्या भन्नु।
ल।
हिँड्न हो।
2 1 गो।
म त रहँदैन यो क्यामेरामा।
अनु लगाएर यता फर्केर।
सारा मुड के अरे खोल्यो के भन्थ्यौ तिमीले? सिका
तोबा सारा मूड खराब कर दिया।
मुड खराब कर दिया।
सारा मूड खराब कर दिया हमने। म चाहिँ
9:30 हो, दिनुपर्छ होला।
म ड्रेस चेन्ज गरौँ।
ल।
यहाँ हामी लाइट रेडी।
ल।
भन्दै गर्ने।
अन्त
मेरो सल
अगाडि उभिनु
त्यो खोल्नु
म त पुरै रेडी हुनुपर्छ यार, छ्या।
ट्रली सर्ट हान्छु कि छोड नि यहाँबाट।
फास्ट भयो, अलिक स्लोमा आउनु।
लाइटै पुगेन नि अनि।
टोली छ न टोली।
ठेला।
ट्रली ठेला।
थ्याट।